हामी सब अङ्ग्रेज हामीले भन्यौँ केटाकेटीको लुगा अहिले हामी ठिकै हो, राजा हुँदैन। अर्को देशको पनि कुरा गऱ्यौँ। फ्रान्समा एउटा राजाले सिद्ध्याएपछि राजा फिलिप भन्ने ल्यायो, त्यो त भाग्यो, त्यो क्रान्तिले त उसलाई बाँकी राख्दैन, फेरि गेलोटिनमा राखिदिन्छ, भागिन्छ। बेलायतमा यस कारणले बस्यो कि तल्लो वर्ग उठ्यो, तल्लो वर्ग उठेपछि सामन्त र पुँजीपति वर्गको मेल गर्यो, हामी मिलन हुने, हामी सिद्धिन्छौँ दुवै भनेपछि त्यहाँ राजाले सही गराएको छ, पार्लियामेन्टले जे भन्छ म त्यो गर्छु भनेर। त्यसकारण त्यहाँको दरबारमा तल एकजना दरबारीले लेखिदियो, यहाँ सर्वशक्तिमान राजा राज भइबसिन्छ तर मुसा पनि मार्न सक्दैन भन्नुभयो। त्यसै के पनि गर्न सकेन। त्यस्तो राजा त राजा पनि होइन वास्तवमा। त्यस्तो राजा ल्याउनु त त्यही हाल्छ। र अहिलेको राजाले त सबैलाई जेलमा हालिदियो, अनि त्यसको फेरि विरोध गर्यो, खतम भयो, फेरि आयो भने फेरि जान्छ, बाँकी रहँदैन। यदि त्यसलाई इन्डियाले या अमेरिकाले ल्याएको हो भने लडाइँ हुन्छ देशमा, त्यो बन्दुक बाहेक अरू उपाय छ जनताले मान्दैन। अफगानिस्तानमा पनि राजालाई पछि बोलाएको, गद्दीमा म त बस्दैन भने फेरि भागेको थियो, हुँदैन, बस्दै सक्दैन, मान्दै मान्दैन। अब स्क्यान्डिनेभियन कन्ट्रीमा एक दुईवटा कन्ट्रीमा राजा छ, त्यो त साइकल चलाएर हिँड्छ, त्यसले केही गर्दैन, कसैलाई नोक्सान पुर्याउँदैन, त्यो नागरिक जस्तै बस्छ, ठिक छ। त्यस्तो बसेको भए यहाँ पनि त बस्थ्यो। बरु अहिले हामीलाई डर छ किनभने यो पार्टीहरू झगडा गरेर यो दुई दुईवटा नदी नाला बाँकी छ, यिनीहरूले दिँदैन होला। राजाले आयो भने राजाले त अहिले गद्दीमा राख्छ, 5 बजेसम्ममा उसलाई सही गराउँछ, 6 बजेपछि जेसुकै होस् त्यस्तो गर्न सक्छ। त्यस कारण राजालाई अहिले ल्याउनु भन्यो।